नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु समोसा रोल रेसिपी। हेरेर साथ दिनुहोला अनि तपाईहरु पनि बनाउनुहोला अनि प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला त मैले पिठोलाई लिएर त्यसमा मैले ज्वानोलाई मिचेर राखेँ अनि यसमा थोरै नुन अनि कलैची, थोरै कलैचीलाई राखेँ अनि तेल राखेर यसलाई राम्रोसँग मिक्स गरेँ अनि हल्का माडे जस्तो बनाएर यत्तिको बनाएँ। त्यसपछि थोरै थोरै पानी राख्दै मुछ्दै गरेर पिठो रेडी भएको छ। अनि यसलाई एकछिनको लागि ढाकेर छोडिदिइसकेपछि यतातिर समोसाको मसला बनाउनको लागि प्याज काटेँ अनि हरियो खुर्सानी काटेँ दुई तिनवटा अनि आलुलाई उसिनेर राखेको थिएँ, त्यसलाई छिलेर नुन, बेसार, प्याज अनि खुर्सानी राखेर यसलाई राम्रोसँग मिक्स गर्न थालेँ अनि थोरै तेल राखेर फेरि मिक्स गरेँ। अनि यसरी रेडी गराइसकेपछि अघि ढाकेर राखेको पिठोलाई लिएर यत्तिको नरम भइसकेको छ। अनि यसलाई बनाएर यसरी बेलेर रोटी जस्तै ठ्याक्कै सुक्खा रोटी जस्तै बेल्ने हो। अनि यसरी बेलेर यत्तिको बनाइसकेपछि यसको छेउछाउलाई काटेर चारकुने बनाउने, रोल बनाउँदैछौँ नि हामीले, त्यही भएर यसलाई चारकुने काट्ने अनि चम्चाले यसरी आलुलाई राखेर रोल गर्ने। अनि यसरी रोल गरेर सकिसकेपछि लास्टमा पानीलाई हात पानीमा चोप्दै यसरी लगाउँदै गर्ने। यो चिप्किन्छ होइन भने फेरि छोडिदिन्छ, यसमा पानी राखेर चिप्काएनौँ भने छोडिदिन्छ। त्यसैले रोलहरू बनाएर रेडी भइसकेको छ। अनि यता तेल खर्राउनतिर लागेँ, तेल पनि खरिसकेको छ। अनि यसरी तेलमा पुऱ्याएँ अनि तेलमा पुऱ्याएर यत्तिको पाकिसकेपछि हाम्रो रेडी भइसकेको छ समोसा रोल। एकदमै मिठो लाग्यो मलाई त, हजुरहरू पनि बनाएर खानुहोला। हेर्नुहोस् त, एकदमै मिठो अनि टेस्टी, खाउँ खाउँ लाग्ने, एकदमै मिठो हुँदो रहेछ। हजुरहरू पनि बनाएर खानुहोला है। अनि प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.